नि कति कराइछि?
के को साउनी? भात खाइछे।
यी कि भात छी?
हो।
ल घडी हेरौँ है, बिहानको
7 बजे।
5 बज्नु 10 मिनट छ। बिहानको 5 बज्नु 10 मिनट छ। साउनी यहाँ चटपटे बनाउँदैछन्। झापाको साउनीहरू यतिसम्मका हुन्छन्।
हो नि त। झापाको साउनीलाई के सफा सम्झेको र?
स्पेसल्ली आज म घरमा आएको छु।
के भएको यो चाहिँ? कि उयोले खाएको होला, चराले।
यो चाहिँ खास मेरो घर हो होइन,
तपाईँले त्यत्तिकै नक्कल पारिरहेको।
तर भाउजूले दिनुहुन्न मलाई, त्यही भएर म चाहिँ अहिले ऊ यता पछाडि गुवालीमा बस्छु। भाउजूले दिनुहुन्न त के गर्न, भाउजू दिनुहुन्छ भने भन्ने, भाउजूले दिनुहुन्न, त्यही भएर अब गुवाली चटपटे खानु आएको। आउनु चाहिँ खासमा
आउनु।
चटपटे बनाइदिनु भएछ, धन्यवाद त्यसको लागि। धन्यवाद मात्रै दिँदा हुन्छ नि, पैसा नदिँदा हुन्छ नि।
हुन्छ हुन्छ।
ल धन्यवाद हजुरलाई।
हुन्छ हुन्छ भन्नुहुन्छ त। अम्लो भएर ज्यादा। हो।
चटपटे खाइरहनु।
अब भोलि बिहान खानु।
चिसो लाइन, ए चिसो आन। म त भाषामा अलिक पर्फेक्ट छु कि सिकाउनु त्यसरी। कान्छ यहाँ चटपटे खान आऊ। लु भन कस्तो लाग्यो टेस्ट, कस्तो चटपटे दामी लाग्यो?
दामी।
यो दामी भने चाहिँ कुन चाहिँ औषधिको नाम थाहा छैन, तर दामी लाग्यो अरे उनीहरूलाई चाहिँ।
दामी। झालमुरीको औषधिको नाम हो यो दामी चाहिँ।
अब यस्तो हो कि दार्जिलिङ चाहिँ शीतल छ होइन, दार्जिलिङदेखि आउँदाखेरि जति गोरो भयो भने झापामा फेरि म जति बस्यो भने त फेरि त्यही हो नि। फेरि झापालीलाई गफाडी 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 भन्छ, यत्राको गफाडी। यहाँ घडी हेर्नुहोस्, बिहानको कति बजेको छ? 5 बज्न आँटेको छ होइन। तपाईँहरूलाई म देखाउँछु क्या, झापामा यस्तो डेन्जर डेन्जर साउनीहरू छन् यता। यहाँ बिहानको 5 बजी पनि यहाँनिर चटपटे बेच्दैछन्। अब यस्तो छ।
बिहान बिहान है। लु है लु।
ए घडी पो उल्टो लगाइयो कि क्या हो? ए घडी चाहिँ उल्टो लगाइएछ नि त, बेलुकाको 6 बज्दै रहेछ यो त, थैट खतम भइगयो नि।